नमस्कार, मदरल्यान्ड न्युजको टक सो कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ अखिल नेपाल ट्रेड युनियन महासङ्घ कास्कीका जिल्ला अध्यक्ष एवं अखिल नेपाल यातायात मजदुर सङ्घ गण्डकी प्रदेश सचिव एवं ग्रेटर नेपाल यातायात प्रणालीका अध्यक्ष, नेकपा माओवादी केन्द्र मोदी गाउँपालिका समितिका सचिव तथा राम्जा पोखरा सम्पर्क समाजका सहसचिव अर्जुन पौडेल। हामी उहाँसँग ट्रेड युनियनका विविध विषयवस्तु, राजनीतिक समसामयिक विषयवस्तु र ट्रेड युनियनमा श्रमिकहरूले भोग्नु परेका समस्याहरू र ती समस्या समाधानको निम्ति उहाँहरूले गर्नुभएका पहल इत्यादि विषयहरूलाई समेटिएर आजको टक सो कार्यक्रम सञ्चालन गर्नेछौँ। हामी अर्जुन सरलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछौँ। सरलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछौँ।
धन्यवाद विपिन सर।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ हजुर।
हजुर चाहिँ यति धेरै मैले हजुरको प्रोटोकलहरू यहाँ पढ्न नै मलाई केही समय लाग्यो।
हजुर।
यति धेरै उचाइ तपाईँले जुन अहिले कायम गर्नुभएको छ, यो उचाइ कायम गर्नको लागि हजुरको सुरुवातदेखि अहिलेसम्मको अलिकति केही चाहिँ कुराहरू बताइदिनु न सर।
धन्यवाद। मेरो जन्मघर चाहिँ पर्वत जिल्लाको मोदी गाउँपालिका वार्ड नम्बर 7 हो। प्राथमिक र उच्च माध्यमिक शिक्षा मैले पर्वतमै गरेँ। त्यस पश्चात पोखरा आइसके पश्चात विभिन्न पेसा व्यवसायमा आबद्ध भएँ। सर्वप्रथम त म यातायात पेसासँगै सम्बन्धित भएर आजको दिनसम्म पनि ट्याक्सी पेसासँग सम्बन्धित छु र विगत लामो 15 वर्षभन्दा बढी म यो पेसासँग सम्बन्धित छु। सुरुमा म ट्याक्सी चालकको रूपमा यो पेसामा प्रवेश गरेको, त्यस पश्चात स्वरोजगार चालक हुँदै व्यवसायी हुँदै साबिकको पोखरा ट्याक्सी व्यवसाय समिति हुँदै अहिले एवान ग्रेटर नेपाल यातायात प्राली र सँगसँगै अखिल नेपाल ट्रेड युनियन महासङ्घ कास्की जिल्ला समितिमा पनि आबद्ध छु।
अनि सर चाहिँ यातायात मजदुर सङ्घ ट्रेड युनियन आन्दोलनमा लामो समयदेखि चाहिँ सक्रिय रहेको एउटा व्यक्तित्व पनि हुनुहुन्छ। अहिले त्यही युनियनको नेतृत्व पनि गरिरहनु भएको छ कास्की जिल्लामा। अब सर जानकार पनि हुनुहुन्छ कि जति अहिले पनि यातायात मजदुरहरूले न्यूनतम सेवा सुविधाहरू र जुन सुरक्षित जुन इन्भाइरोमेन्ट छ, वातावरण छ, त्यो पाएको अवस्था छैन। सरले चाहिँ यी विविध जुन अहिले मैले भनेका कुराहरू सम्बोधन गर्नलाई चाहिँ कस्ता खालका प्रभावकारी कदमहरू अगाडि बढाउने भन्ने योजना बनाउनु भएको छ?
सार्वजनिक यातायात आफैमा राज्यद्वारा अपहेलित एउटा पेसा हो। यो पेसालाई राज्यले कहिल्यै पनि व्यवसायीको लगानी संरक्षण, श्रमिकहरूको सम्मान र पेसागत सम्मानका विषयहरूमा कहिल्यै पनि राज्यले चासो, चिन्ता र यो पेसालाई मर्यादित बनाउनुपर्छ भनेर लागेको अवस्था छैन। आज खरबौँ लगानी सार्वजनिक यातायातमा छ, तथापि राज्यको त्यहाँ कन्ट्रिब्युसन केही पनि छैन। सबै आम नेपाली दाजुभाइहरूकै स्वदेशी लगानी छ र हामीले अग्रिम रूपमा राज्यलाई कर तिरेर यो व्यवसायलाई यहाँसम्म सञ्चालन गरेका छौँ, पहिलो कुरा। दोस्रो कुरा, नेपालको सन्दर्भमा भन्न पर्दाखेरि विभिन्न नीति नियम ऐन कानुनहरू बनेका छन्। यातायात व्यवस्था ऐन 2049 छ, प्रदेश सवारी ऐन 2076 छ, तथापि श्रम ऐन 2074 छ। ती सबै ऐनमा श्रमिकका मुद्दाहरू उठान गरिए तापनि व्यवहारत लागू गर्न सकिएको छैन। हामीले पटक पटक, हुन त म भर्खरै 2080 साल चैत 2 गते पश्चात अखिल नेपाल ट्रेड युनियन महासङ्घ कास्की जिल्ला समितिमा आबद्ध छु। त्योभन्दा पहिला म यातायात सोही महासङ्घको पेसागत घटक संस्था यातायात मजदुर सङ्घमा निकै लामो समय इकाइ हुँदै, जिल्ला कमिटी हुँदै, जिल्ला अध्यक्ष हुँदै, फेरि प्रदेश, अहिले केन्द्रीय सचिवालयसम्म सदस्यसम्म यातायात मजदुर सङ्घमा आबद्ध छु र सँगसँगै व्यवसायी सङ्गठनमा पनि आबद्ध छु। हामीले पटक पटक, हामी त राज्यसँग माग गर्ने हो, हामीले यो देशमा हामी पनि ट्याक्स होल्डर, अग्रिम करदाता भएको हिसाबले र नाताले हाम्रा मुद्दाहरू सार्वजनिक यातायातलाई व्यवस्थित गर्नुपर्छ, सार्वजनिक यातायातसँग सम्बन्धित मजदुरहरूलाई सामाजिक सुरक्षा, योगदानमा आधारित सामाजिक सुरक्षामा लैजानुपर्छ र सँगसँगै पेसागत सम्मान र मर्यादित पेसा बनाउनको लागि राज्यको तर्फबाट नीतिगत रूपमा सुधारका कार्यक्रमहरू ल्याउनुपर्छ, नीतिगत रूपमा सुधार गर्नुपर्छ भनेर हामीले पटक पटक यहाँको प्रदेश सरकार, स्थानीय सरकारहरू, स्थानीय पालिकाहरू र केन्द्र सरकारमा केन्द्रीय समितिले आवाज उठाइरहेका छौँ। विभिन्न चरणमा आन्दोलनहरू पनि भएका छन्। गत साउनमै हामीले यहाँ गण्डकी प्रदेशको राजधानी पोखरामा एक चरणको आन्दोलन गऱ्यौँ। त्यो आन्दोलनबाट तथापि हाम्रा मुद्दाहरू स्थापित हुन सकेनन्। मुद्दाहरू स्थापित हुन नसके पनि अझै पनि हामीलाई के आशा छ भने सधैँ राज्यको नेतृत्वकर्ताहरू अथवा राज्यलाई सञ्चालन गर्ने सञ्चालककर्ताहरू यहाँका नेतागणहरू, राजनीतिक दल, मन्त्री लगायत प्रदेश सरकार, केन्द्र सरकारले सधैँभरि यही स्थितिमा सार्वजनिक यातायातलाई लैजान खोज्नु भनेको आम नेपाली युवाहरूलाई अझै विदेशतर्फ धकल्नु हो। यो नगरिदिनको लागि म हार्दिक अपिल गर्दछु।
जस्तो सरको उत्तरलाई नै मैले सापटी लिएर सोध्न पर्दाखेरि जस्तो तपाईँहरू ट्रेड युनियन भन्नुहुन्छ, ट्रेड युनियनहरू कुनै पनि राजनीतिक दलसँग आबद्ध हुनुहुन्छ, हजुरहरू पनि आबद्ध हुनुहुन्छ र एउटा विरोधाभासपूर्ण कुरा मलाई के लाग्यो भने नि सर, जस्तो हजुरहरू कुनै राजनीतिक दलमा आबद्ध हुनुहुन्छ, त्यही राजनीतिक दलले सरकार बनाउँछ र हजुरले भन्नुभयो कि सरकारले नै यो जुन व्यवसाय छ व्यवसायलाई उपेक्षा गरेका छ, यही भित्र भएका मजदुरहरू सामाजिक सुरक्षाभित्र अटाउन सकेका छैनन् भन्नुभएको छ। यो अलिकति विरोधाभासपूर्ण भएन र सर?
यस्तो छ, अब भुइँ मान्छेका आवाजहरू जब जब सत्तामा राजनीतिक दलहरू पुग्दैनन्, सत्तामा नपुगिन्जेल सधैँ भुइँ मान्छेको वरिपरि नै राजनीतिक दलहरू त्यो सो पार्टीका नेताहरू रहेको अवस्था छ भने सत्तामा पुगिसकेपछि भुइँ मान्छे र श्रमिकहरूका आवाज कम सुन्ने, अलिकति दलाल माफिया र अलि ठुलो घरानाका पक्षमा मात्र नीतिगत रूपमा नीतिहरू बनाउने हिसाबले राजनीतिक दलहरू लाग्नाले अहिलेको नेपालको समग्र ट्रेड युनियन आन्दोलन हिजोको जस्तो छैन। अहिले ट्रेड युनियन आन्दोलनै सुसुप्त अवस्थामा छ। तथापि हामी हाम्रो पार्टी सरकारमा हुँदा अथवा गण्डकी प्रदेश सरकारमा हाम्रो पार्टीले नेतृत्व गर्दै गर्दा हामी स्वयं तत्कालीन अवस्थामा यातायातका मुद्दाहरू लिएर प्रदेश सरकारसँग निरन्तर हामीले विद्रोह गरौँ, आन्दोलन गरौँ, हामीले हाम्रा आवाजहरू उठायौँ, हामीले हाम्रो सरकार छ हामीले सहयोग गर्नुपर्छ भनेर कुनै दिन पनि हामी बसेका छैनौँ। तर सुनवाई भएको छैन, यो तितो यथार्थ।
तर जस्तो सरले भनेको प्रश्नलाई मैले ठेट नेपाली यदि शब्द मैले प्रयोग गरेर भने मलाई माफ गर्नु होला, यदि मिल्दैन भने पनि म मेरो शब्द फिर्ता लिन चाहन्छु।
हजुर,
सरको यो जवाफ एउटा लाचार जवाफ मैले सुन्दै गर्दाखेरि जस्तो हजुरहरू जुनसुकै अब जस्तो भातृ सङ्गठन जसरी नै तपाईँहरू चाहिँ ट्रेड युनियनहरू चाहिँ राजनीतिक दलसँग आबद्ध हुनुहुन्छ, त्यही राजनीतिक दल जोसँग हजुरहरू आबद्ध हुनुहुन्छ त्यही सरकारमा जाँदाखेरि यहाँहरूको कुरा सुन्दैन, दलाल र माफियाको कुरा सुन्छ भने तपाईँ ट्रेड युनियनहरू स्वतन्त्र भएर यी विषयहरूमा चाहिँ आवाज उठाउन चाहिँ किन ढिलो गर्नुभएको त? हजुरलाई त्यस्तो फिल हुन्छ कि हुँदैन सर?
ट्रेड युनियन कर्मीहरू विशुद्ध रूपमा श्रमिककै पक्षमा आवाजहरू उठान गर्नुपर्छ। हुन त केही पनि नभएको होइन, धेरै कुराहरू भएका छन्। न्यूनतम वेतनका कुरा हाम्रै सरकारको पालाबाट स्थापित भएर अहिले न्यूनतम वेतन 2 वर्षमा फेरि त्यसलाई वृद्धि गर्दै लैजाने भनेर सरकारको एउटा आधिकारिक निर्णय छ। अर्को श्रम ऐन 2074 र सामाजिक सुरक्षा ऐन 2074 हामीले अब हाम्रै सरकार अथवा हाम्रै पार्टीसँग सम्बन्धित अखिल नेपाल ट्रेड युनियन महासङ्घै वरिपरि रहेर हामीले हाम्रा आवाजहरू सम्बन्धित ठाउँमा पुऱ्याएर हामीले ती ऐनहरू स्थापित गर्न सक्यौँ। तथापि हामीले जे सोचेर जुन ढङ्गले ती ऐनहरूमा श्रमिकका मुद्दाहरू उठाउने, श्रमिकका आवाजहरूलाई स्थापित गराउने, श्रमिकको जीवन स्तरलाई सुधार गर्ने, आज समृद्धिको नारा लगाउँदै गर्दै गर्दा वास्तवमा जनताको जीवनस्तर उकासिन सकेन भने त न देशले कोल्टे फेर्छ, न यो देशमा बस्ने वातावरण बन्छ। अहिले तपाईँको आउटसोर्सिङ श्रम ऐनकै एउटा दफामा कहीँ न कहीँ लुज पोइन्टहरू कानुनका नौसिङ हुन्छन् भने जस्तै कहीँ न कहीँ लुज पोइन्टहरू छोड्नका कारणले गर्दाखेरि श्रम ऐनमै भएको एउटा बुँदाको कारणले आउटसोर्सिङ ठेकदारी प्रथाका कारणले आज लाखौँ श्रमिकहरू, हजारौँ श्रमिकहरू प्रताडित बनेका छन्। तपाईँको अहिले कस्तो छ भने आउटसोर्समा ठेकदारी मार्फत काममा लगाउने र त्यहाँ बिचौलिया र ठेकदारहरूले त्यो बापतको कमिसन खाने र त्यो कमिसन खाइसके पश्चात वास्तविक श्रमिकले पाउनुपर्ने ज्याला नपाउने, त्यो बिचमा बिचौलियाहरूले खाइदिँदाखेरि न्यूनतम पारिश्रमिक, राज्यले तोकेको न्यूनतम पारिश्रमिक पनि अहिले श्रमिकहरूले नपाएको अवस्था छ। हामीले ती विषयहरूमा कुरा उठान गरिरहेका छौँ। अब एउटै राजनीतिक दलमा व्यवसायी पनि त्यही छ, मजदुर पनि त्यही छ, बुद्धिजीवी पनि त्यही छ, समाजसेवी पनि त्यही छ, शिक्षक पनि त्यही छ। हुन त राजनीतिक दलहरू राजनीति भनेको समग्र राज्यलाई एउटा नीतिमा बाँधेर राज्य सञ्चालन गर्ने एउटा नीति हो। तथापि हामीले सोचे जस्तो श्रमिकका मुद्दाहरू स्थापित भइसकेका छैनन्। हामी निरन्तर रूपमा यसमा आवाज उठाउँछौँ, हामी लागिरहन्छौँ।
सरको जवाफलाई चाहिँ मैले कसरी पनि बुझेँ भने, यदि म गलत रहेछु भने सरले करेक्सन गरिदिनु होला। जस्तो जति पनि ट्रेड युनियनहरू छ नि सर, यो ट्रेड युनियनले चाहिँ मजदुरको नाममा राजनीति मात्र गर्छन् भन्ने जुन चाहिँ मिडियामा आइरहेको कुरा थियो त्यो सत्य रहेछ भनेर हामीले बुझ्दा हुन्छ सर। किनभने मैले कसरी पनि भन्न खोजेको भने 46 सालको परिवर्तन पछाडि, 62-63को परिवर्तन पछाडि र आज 2081 सालसम्म आइपुग्दा पनि ती मजदुर र भुइँ मान्छेका मुद्दाहरू स्थापित भइ नसकेको देख्दा त यी सबै चाहिँ मुद्दाहरू र एजेन्डाहरू राजनीतिको रोटी सेक्नको लागि मात्रै राजनीतिक दलले प्रयोग गर्ने रहेछन् नि सर। यसलाई हामीले यो मैले भनेको भाषामा बुझ्दा हुन्छ सर?
सबै राजनीतिक दलको नीति एउटै पनि हुँदैन, आफ्नो आफ्नो नीति हुन्छ।
नत्र त मैले किन पनि भने नि सरलाई, जस्तो 46 साल र 62-63को जुन परिवर्तन पछाडि धेरै समय सबै पार्टीहरूले लगभग लगभग सरकार चलाएको अवस्था छ र उहाँको कार्यकालमा पनि यी मुद्दाहरू चाहिँ पुरा नभएको कारणले गर्दाखेरि मैले अघि जुन यहाँलाई भने त्यो कुराहरू त साँचो रहेछ भन्ने कुरा त प्रश्न भयो नि सर, होइन र?
र हजुर हामी श्रमिक र भुइँ मान्छेका आवाज लिएर 2049 साल पश्चात नै हामीले सरकारलाई एक खालको हाम्रो पार्टीले ज्ञापन पत्र बुझाइसके पश्चात ती मागहरू पुरा नभएपछि सरकार जनयुद्धमा होमिएको, सरकार भन्नाले हाम्रो पार्टी जनयुद्धमा होमिएको। तथापि आज श्रमिकका जे जतिहरू मुद्दाहरू स्थापित भएका छन् ती सबै 62-63को आन्दोलन पश्चात स्थापित भएका छन्। 62-63मा शान्ति प्रक्रियामा गइसके पश्चात र नेकपा माओवादी केन्द्र पनि एउटा राज्यको सरकारको अङ्ग बनिसके पश्चात धेरै विषयहरू मजदुरका उठान भएर त्यो न्यूनतम वेतनदेखि लिएर अघि मैले भनेका श्रमिकका ऐनहरू बन्ने सन्दर्भहरू, सामाजिक सुरक्षा कोषका सन्दर्भहरू र पेसागत सम्मानका कुराहरू र सँगसँगै कार्यस्थलको सुरक्षा, जस्तै तपाईँको सामान्य कार्यस्थलमा काम गर्दै गर्दा घाउचोट लाग्दाको सन्दर्भ पनि हिजो मजदुरले कहीँ कतै केही पनि नपाउने अवस्था थियो। ती सबै कुराहरूलाई जोडेर केही न केही मुद्दा हामीले स्थापित गऱ्यौँ। केही नै नभएको भन्ने मैले मान्दै मान्दिनँ, तथापि त्यो पूर्ण छैन, अपुरो छ। र राजनीतिक दलहरूको सन्दर्भमा भन्नुपर्दाखेरि ट्रेड युनियन कर्मीहरू त सबै दलसँग आबद्ध छन्, अघि सरले पनि जोड्नुभयो। तथापि वास्तवमा ट्रेड युनियन, वास्तवमा मजदुरहरूको कुन ट्रेड युनियन महासङ्घले वकालत गरेको छ भन्ने कुरा आम श्रमिक वर्गले नै त्यो बुझ्नुभएको छ, बुझ्न जरुरी छ र त्यसैमा गोलबन्द भएर अगाडि बढ्न म सबैलाई अनुरोध गर्छु।
अनि जस्तो यहाँभन्दा केही समय अगाडिसम्म चाहिँ यातायात व्यवसायी समितिबाट चाहिँ यातायातका सवारी साधनहरू चल्ने गरेको थियो, तर सरले पछि चाहिँ प्राली र कम्पनीमा चाहिँ यातायात व्यवसायीलाई लैजाने भनेर निर्णय गर्यो। त्यो बेलाको अवस्था र अहिले प्रालीमा गइसकेपछिको अवस्था यहाँहरूको र समग्र यातायात व्यवसायीको चाहिँ कस्तो अवस्था छ सर?
त्यो पनि समग्र यातायात व्यवसाय र मजदुरप्रतिको एउटा घात हो भन्छु मैले।
घात चाहिँ कसरी, कुन अर्थमा?
घात कसरी हो भन्नुहुन्छ भने हामी सङ्घ संस्था दर्ता ऐन अनुसार समितिहरू 2034 अनुसार समितिहरू सञ्चालित थियौँ। हामीले दुर्घटना व्यवस्थापनदेखि लिएर मजदुरको चालक राहत कोष मार्फत मजदुरका सुरक्षाका कुराहरूदेखि लिएर सबै कुरा समिति मार्फत गरेका थियौँ। सो समिति सेवामूलक समितिमा हामीले कन्भर्ट गरेर अगाडि बढाइरहेका थियौँ। तर तत्कालीन अवस्थामा केपी शर्मा ओली प्रधानमन्त्री हुँदा र रामबहादुर थापा बादल गृहमन्त्री हुँदाखेरि हामीलाई सिन्डिकेटधारीको उपमा दिएर सङ्घ संस्था समितिहरू खारेज गरियो।
र रामबहादुर
खारेज त गरियो, तर हामीलाई फेरि सङ्घ संस्था समितिहरू खारेज गरिसके पश्चात कम्पनीमा रूपान्तर गरेर सञ्चालन गर्नको लागि एउटा नियमअनुसार हामी अगाडि बढ्यौँ। तथापि अहिले पनि हामीले यातायातका सबै व्यवस्थापकीय जिम्मेवारीहरू, सार्वजनिक यातायातसँग जोडिएका सबै व्यवस्थापकीय जिम्मेवारीहरू समितिकै हिसाबले सञ्चालन गरिरहेका छौँ। आज तपाईँको एउटा यात्रु अथवा एउटा पैदल यात्रु घाइते हुँदाखेरि राज्यले दिने अथवा बिमा पोलिसी अनुसार दिने 3 लाख रुपियाँ हो। तर सो पैसाले घाइतेको 3 लाख रुपियाँ मात्र म बुझाउँछु, मलाई छुटकारा दिनुहोस् भनेर न यो राज्यले कहीँ कानुनी व्यवस्था गरेको छ, न आम उपभोक्ताहरूले त्यो कुरा बुझ्नुहुन्छ। तथापि सङ्घ संस्था समिति प्रणाली कम्पनीहरूले त्यो दायित्व लिएको छन्। त्यो दायित्व लिएअनुसार हामी अगाडि बढेका छौँ। अहिले फेरि तपाईँको सङ्घ संस्था दर्ता ऐन 2034 अनुसार यातायातका समितिहरू जिल्ला प्रशासन कार्यालयले बाहेक नेपाल सरकारले पनि खारेज गर्न नसक्ने भनेर सर्वोच्च अदालतबाट एउटा पूर्णपाठ फैसला आएको छ। सो फैसला अनुसार हामी फेरि समिति नवीकरणको प्रक्रियामा अगाडि बढ्छौँ जस्तो लाग्छ र यो प्रक्रियामा हामी छौँ।
सरसँग मैले अर्को पनि के कुरा जान्न चाहेँ भने नि सर, यहाँभन्दा अगाडि समिति हुँदा र अहिले प्राली हुँदाखेरि हजुरहरूको जुन जति पनि कुराहरू यहाँले भन्नुभयो, जस्तो इन्सुरेन्सका कुराहरूदेखिबाट अरू धेरै सेवा सुविधाका कुराहरूमा चाहिँ एकदमै अप्ठ्यारो अवस्था छ नर्मल यात्रुहरूको हकमा भनेर यहाँले भन्नुभयो होइन। जस्तो फेरि राज्यले पनि त सरकारी तौरबाट त सोच्नुपर्ने होला नि त। ऊ बेलामा गैर नाफामूलक व्यवसायी समितिबाट अहिले प्रालीमा र कम्पनीमा लिएर जाँदाखेरि त राज्यलाई बुझाउनु पर्ने जुन पहिला तपाईँहरूले नबुझाएको भनौँ न, त्यो समिति मार्फत तिरेको करभन्दा त राज्यलाई त अहिले प्रालीमा जाँदा त कर त बढी जान्छ नि सर। कमाएको पैसा त कर तिर्नु त यसलाई त स्वाभाविक रूपमा लिन सकिन्छ नि।
होइन, कर हामीले अब वार्षिक समितिहरू नवीकरण गर्दा पनि जिल्ला प्रशासन कार्यालय मार्फत तिरिरहेका थियौँ। तथापि त्यति बेला हामी सेवामूलक, सार्वजनिक सेवा भनेकै सेवामूलक पेसा हो। यसलाई फेरि कम्पनीमा लैसकेपछि कम्पनीमा रूपान्तरण भएपछि यो नाफामूलकमा जान्छ। हामी नाफामूलकमा जाँदै गर्दाखेरि यातायातसँग सम्बन्धित कम्पनीहरूलाई सञ्चालन गर्नको लागि राज्यले कुनै पनि नीति नियम बनाएको छैन। कुनै पनि नीति नियम तपाईँको दुर्घटना व्यवस्थापन यो गर्ने, बिमा पोलिसीमा यो जाने, यातायात आयात नीतिमा परिमार्जन के कति गर्न पर्ने यो अनुसार गर्ने, यातायात व्यवस्था ऐन आज पनि राजाको पालाको यातायात व्यवस्था ऐन छ 2049, हामी सोही अनुसार चलाएको छौँ। त्यसका कतिपय दफा उपदफामा प्लेटको वर्गीकरण छ, निजी सवारी साधनको छुट्टै काम छ, कालो प्लेटको छुट्टै छ, सरकारी प्लेटहरूको छुट्टै छ र सँगसँगै दुई पाङ्ग्रे र चार पाङ्ग्रे अथवा ठुलो सवारी साधनको छुट्टा छुट्टै ढङ्गले वर्गीकरण गरिएको छ। तथापि त्यो यातायात व्यवस्था ऐन अहिलेसम्म संशोधन भएको छैन। राज्यको अवस्था यस्तो छ। अघि नै मैले सुरुमा हजुरहरूलाई जोडेँ, सार्वजनिक यातायातप्रति हेर्ने दृष्टिकोण राज्यको के भयो, सिन्डिकेटधारी बन्यो, कसैको लहटमा लाएर यथार्थमा नगइकन, वास्तविकता नबुझिकन, तपाईँको वास्तवमा श्रमिक र व्यवसायी का पीडाहरू नबुझिकन एउटा अब कुनै लहटमा बहुलट्टीपूर्ण ढङ्गले यसलाई खारेज गरियो। खारेज गरेर व्यवस्थापन अहिलेसम्म कुनै पनि व्यवस्थापकीय जिम्मेवारी राज्यले लिएको छैन।
तपाईँहरू चाहिँ
हामी आफ्नै आफ्नै प्रणालीको तर्फबाट हामी यातायात व्यवसायी, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ सहित मजदुर सङ्घ सङ्गठन मिलेर यसलाई एउटा व्यवस्थापकीय जिम्मेवारीबाट अगाडि बढाएका
जस्तो सर एउटा सानो किराना पसल र सानो मदिरा पसल राख्दा पनि अन्तशुल्क र तपाईँको प्यानमा गएर विवरणहरू बुझाउनु पर्ने अवस्था छ।
छौँ।
तर लाखौँ करोडौँका गाडीहरू सडकमा गुडाउने त्यत्तिकै त्यो सेवामूलक व्यवसाय त कसरी भएर त्यो पनि नाफामूलक भयो। त्यो हिसाबले राज्यले चाहिँ यहाँहरूलाई करको दायरामा लिएर आएको हो भन्ने जस्तो हजुरलाई लाग्दैन र?
हामीले अघि नै भन्यौँ, अब यो ठ्याक्कै यातायात व्यवस्था कार्यालय सवारीमा विभिन्न जिल्लामा सवारी कार्यालयहरू छन्। ती सवारी कार्यालयमा व्यक्तिको नाममा त्यो सम्बन्धित गाडी दर्ता हुन्छ र त्यो सम्बन्धित गाडीलाई हामीले व्यवस्थापकीय जिम्मेवारी मात्र निर्वाह गरेका छौँ। अहिले तपाईँको कम्पनीकै नाममा गाडी राखेर सञ्चालन गर्ने यो सञ्चालन पद्धति नै राज्यको तर्फबाट केही पनि छैन, केही पनि अगाडि बढाइएको छैन। हामी जुन ढङ्गले हिजो जुन ढङ्गले हामी सञ्चालित थियो, आज पनि त्यही ढङ्गले सञ्चालित छौँ। त्यही हो, हामीले अब करको दायरामा चाहिँ हामी गएका छौँ होइन। हामीले अब महानगरपालिकादेखि आन्तरिक राजस्व कार्यालयदेखि कम्पनी राष्ट्र कार्यालयमा दर्ता गरेर तत्त ठाउँमा सबै ठाउँमा हामीले तिर्न पर्ने करहरू राज्यलाई वार्षिक रूपमा अद्यावधि गरेर बुझाएका छौँ। तर समितिबाट प्रणालीमा रूपान्तरण भइसकेपछि तपाईँ यो दायरामा सञ्चालन हुनुपर्छ है, तपाईँहरूको दायरा यो हो, जस्तै कम्पनीकै नाममा बिलबुक हुनुपर्ने, ती खालका प्रावधानहरू केही पनि समेटिएका छैनन्। यो अहिले फेरि समितिमै अब सर्वोच्च अदालतको, सम्मानित सर्वोच्च अदालतको फैसला अनुसार फेरि यातायात व्यवसायसँग सम्बन्धित कम्पनी प्रणालीहरू फेरि अब पुरानै समितिमा जाने एउटा ढोका बाटो खोलेको छ। हामी त्यतातर्फ अब जाँदैछौँ। नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घले यसमा पहल गरिरहेको छ।
हजुरहरूलाई अहिले तपाईँहरूलाई जे होस् प्रालीमा र कम्पनीमा जानभन्दा यो यातायात व्यवसाय समितिमै जाँदाखेरि यहाँहरूलाई चाहिँ व्यवसाय गर्न सहज हुन्छ भन्ने यहाँको आशय।
समितिमा जाँदा यस्तो छ, अब हामी सेवामूलकै संस्था भनेर हामीले विभिन्न कार्यक्रमहरू गरेका छौँ। हामीले अब विद्यार्थी छुटदेखि लिएर राज्यले अब यो भनौँ न अब दृष्टिविहीनहरूलाई निःशुल्क सेवा पनि हाम्रो एयरपोर्ट ट्याक्सीबाट भइरहेछ। अहिले पनि अब एयरपोर्टको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चालित ट्याक्सीहरूले दृष्टिविहीनहरूलाई निःशुल्क रूपमा सेवा गर्नुभएको छ। ती तमाम हामी सामाजिक उत्तरदायित्वको कामहरू गर्नको लागि पनि र सँगसँगै यो यातायात पेसा र व्यवसायलाई मर्यादित बनाउनलाई नि हामीलाई कम्पनीमा भन्दा समितिमै गएर अगाडि बढ्न सजिलो सहज हुन्छ।
अब जस्तो सरले सिन्डिकेटको कुरा उठाउनु भयो होइन, र भन्न पनि पोखरामा ट्याक्सी व्यवसायको एकाधिकार छ, सिन्डिकेट छ भनेर अझै पनि भन्ने गरिन्छ।
हजुर,
जस्तो पोखरामा तपाईँहरूले यात्रुलाई चाहिँ जस्तो निश्चित ठाउँ निश्चित दूरीहरूमा चाहिँ हजुरहरूले सरकारको गुणस्तर तथा नापतोल विभागले तोकेको एउटा रेट छ, अब प्रायःजसो त्यो रेटहरू लागू भएको देखिँदैन। अब यसलाई चाहिँ हामीले कस्तो रूपमा लिन सकिन्छ सर?
अब सार्वजनिक यातायातको भाडा समायोजन अहिले भर्खर अन्तर प्रदेशको भाडा समायोजन भयो। सङ्घीय सरकारले त अन्तर प्रदेशको सार्वजनिक यातायातको भाडा समायोजन गरेको छ। पछिल्लो समय हामीले 2078 सालमा माननीय मन्त्री कुमार खड्का आउँदाखेरि पोखरामा सार्वजनिक यातायातको भाडा समायोजन भएको थियो। 78 पछि अहिले हामी 81मा छौँ। कतिपटक तपाईँको पेट्रोलियम पदार्थको मूल्य वृद्धि भयो। सँगसँगै पेट्रोलियम पदार्थलाई मात्र आधार नमानिकन भाडा समायोजनको विषयमा प्रदेश सवारी ऐनमा पनि स्पष्ट रूपमा उल्लेख छ र यातायात व्यवस्था विभागले पनि 13-14वटा सूचाङ्कको आधारमा यसरी वार्षिक रूपमा भाडा समायोजन हुनुपर्छ। यदि पेट्रोलियम पदार्थको मूल्य वृद्धि नभए पनि आर्थिक वर्षको सुरुवातीमा भाडा समायोजन अनिवार्य गर्नुपर्छ भन्ने प्रावधान छ। तर यहाँ न यातायात व्यवस्था विभागले भाडा बढाउन पहल गरेको छ, न तपाईँको गण्डकी प्रदेश सरकारले नै सार्वजनिक यातायातको भाडा बढाउन पहल गरेको छ। यी सबैतिरबाट भाडा नबढिसके पश्चात हामी पनि त घाटा खाएर व्यवसाय गर्न सक्दैनौँ। हामी सधैँ राज्यलाई के भनिरहेछौँ भने हामीलाई धान्न सक्ने, हाम्रो जीवन निर्वाह हुन सक्ने गाडीको लगानी आज 250% भन्दा बढी भन्सार तिरेर हामी एउटा गाडी, एउटा मारुति ट्याक्सी कैयौँ गुणा भारतमा भन्दा यहाँ कैयौँ गुणा मूल्य बढी तिरेर हामीले आफ्नो पेसा व्यवसाय सञ्चालन गरिरहेका छौँ। त्यो हाम्रो सबै लगानी, बैङ्क वित्तीय संस्थाको ब्याज अनि चालकको त्यो समय दिए अनुसारको पारिश्रमिक, त्यसका पार्ट्स लुब्रिकेन्ट्सहरूको वार्षिक रूपमा बढेको मूल्य वृद्धि, यी सबै कुराहरूलाई कहीँ पनि समायोजन गरेर भाडा बढाएको अवस्था छैन। सबै सूचाङ्कको आधारमा भाडा समायोजन भएको खण्डमा हामीले राज्यले तोकेको, हामी ट्याक्सी भनेकै हामीले यातायात व्यवस्था कार्यालय सवारीमा दर्ता गर्दाखेरि मिटर हालेर हामी मिटरमा चल्छौँ भनेर दर्ता गर्ने साधन हो। तर त्यो मिटर त सधैँभरि यही आज 74मा हालेको मिटर सधैँभरि त्यही 74कै भाडा अनुसार अब हामी त 81मा आएर सञ्चालन गर्न सक्दैनौँ। वार्षिक रूपमा राज्यले तोकेको सूचाङ्कको आधारमा र व्यवसायीहरूको माग अनुसार यसलाई भाडा समायोजन गरिदिनुपर्छ, हामी अगाडि बढ्छौँ।
जस्तो मैले सरलाई मैले के पनि जोड्न खोज्दै थिएँ भने सिन्डिकेटकै कुरा गर्दाखेरि जस्तो हामी मफसलका जिल्लाहरूमा जस्तो नजिकै हेर्नुभयो भने पनि तनहुँको दमौली, स्याङ्जाको स्याङ्जा बजार, यिनीहरूमा चाहिँ यी इलेक्ट्रिक चाहिँ यो यात्रुवाहक सवारीहरू, अब अटोहरू र म्याजिकहरू, यी गाडीहरू चलेको अवस्था छ।
हजुर,
तर पोखरामा ती गाडीहरू चल्न नदिन ट्याक्सी व्यवसायी समितिको दह्रो सिन्डिकेट छ। त्यही भएको भएर ती सवारी साधनहरू पोखरा नभित्रिएका हुन् र यात्रुहरूले चाहिँ सस्तो चाहिँ सवारी साधनहरूमा चाहिँ यात्रा गर्न नपाएका हुन् भन्ने पनि त गुनासो छ नि हाम जनसर्वसाधारणको। के भन्नुहुन्छ यसमा?
हामी राज्य होइन, हामीले कसैलाई रोकेर रोक्न पनि सकिन्न। यहाँ तत्कालीन अवस्थामा जिल्ला प्रशासन कार्यालय कास्कीको एउटा सर्वदलीय बैठकको निर्णयअनुसार पोखरा पर्यटकीय क्षेत्र हो। यो पर्यटकीय क्षेत्रमा यो भिडभाडदेखि लिएर सबै कुरालाई व्यवस्थापन गर्नको लागि तीनपाङ्ग्रे महानगरपालिकाको यातायात व्यवस्था समिति र जिल्ला प्रशासन कार्यालयको निर्णयअनुसार यसलाई रोक लागेको हो।
जस्तो सरलाई मैले यसमा रोकिहालेँ, जस्तो हजुरले पर्यटकीय क्षेत्रकै कुरा गर्दाखेरि चितवनको प्रसिद्ध पर्यटकीय क्षेत्र सौराहामा यी अघि मैले नाम लिएका सवारी साधनहरू निर्बाध रूपमा चलेको देखिन्छ।
कुनै पनि यातायात व्यवसायी र ट्याक्सीले यसलाई रोकिएको छैन।
त्यहाँ कुनै पर्यटकहरूको आगमनमा त्यसले व्यवधान पुर्याएको महसुस हामी त्यहाँ जाँदाखेरि पनि गर्न सक्दैनौँ भने पोखरामा त सोझै भन्ने गरिन्छ नि सर, ती सवारी साधनहरू भित्रिनु नदिन ट्याक्सीवालाहरूको ठुलो दादागिरी छ भन्ने चाहिँ जनगुनासो छ नि सर।
अब अघि नै हजुरले सिन्डिकेटधारी भनेर जोड्नुभयो। अब आलो पालो प्रक्रियामा हामी सञ्चालित हुन्छौँ चोकमा बस्दाखेरि। आज सिन्डिकेटधारी केलाई भन्ने, तपाईँको पार्ट्स तथा लुब्रिकेन्ट्स ल्याउँदा, प्लास्टिकको सामान बेच्दा, औषधिकै सन्दर्भमा एकाधिकार त कहीँ न कहीँ छ नि त, बजारमा एकाधिकार छ। आज तपाईँको गाडी विक्रेताहरूको नि एकाधिकार छ। यो सबै कुरालाई सिन्डिकेट भन्ने कि नभन्ने? अनि अर्को कुरा, हामी सार्वजनिक सेवा दिन्छौँ, राज्यलाई अग्रिम कर तिर्छौँ, हामी आलो पालो सिस्टमले अथवा सञ्चालित हुन्छौँ भन्दा यो सिन्डिकेटधारीको यो उपमा मात्र दिएको हो, त्यो यथार्थ छैन। र अर्को कुरा, हामीले यहाँ पोखरामा अहिले पार्किङको व्यवस्थापन छैन, ट्राफिक लाइटहरू तपाईँले देख्नुभएको छ। अहिले भर्खर मात्र पृथ्वी चोकमा, सिर्जना चोकमा बाहेक अन्त कहीँ पनि छैन, व्यवस्थित छैन। चोकहरू सधैँ जामको अवस्थामा छन्, सार्वजनिक सवारी साधनलाई पर्याप्त मात्रामा पार्किङ छैन र निजी सवारी साधनहरू आज कहाँ राखेर बजार भनौँ न, मान्छे अब किनमेल कहाँ गर्ने, पार्किङ कहाँ राख्ने भन्ने यथेष्ट रूपमा महानगरपालिकाभित्रको यो ट्राफिक व्यवस्थापन र पार्किङ व्यवस्थापन अत्यन्तै दयनीय छ। र अर्को सन्दर्भ हजुरले जोड्नुभयो अटोको विषयमा, हामी कुनै पनि यातायात व्यवसायले, सरलाई मैले एउटा आग्रह पनि गर्छु, हुन त आरोप जसले जसलाई जे लगाइदिए पनि हुन्छ, तथापि हामीले अन्य सवारी साधन भित्राउनको लागि कहीँ कतै रोकेको तथ्य छैन, तथ्य छैन,
ट्याक्सी व्यवसायीको सिन्डिकेटको कारणले अरू भित्रिएको जुन जनगुनासो थियो त्यो चाहिँ गलत हो भन्ने सरको,
त्यो गलत हो सर। आज इभी गाडीहरू, इलेक्ट्रिक गाडीहरू यति धेरै भित्रिरहेछ, हामीले रोक्ने भए त रोक्न सक्थ्यौँ।
जस्तो पोखराकै लोकल सवारी साधनहरूको कुरा गर्दाखेरि
इभीमा लोकल सवारी साधनको कुरा गर्दाखेरि यहाँ पोखरा बस लगायत अन्य संस्थाहरूको माइक्रो बसहरू सञ्चालित छन्, उहाँहरूले नै काम पाउनु भएको छैन। आज दुई पाङ्ग्रे तपाईँको अवैधानिक एप्स मार्फत दुई पाङ्ग्रे र चार पाङ्ग्रे सवारी साधनहरूले भाडाको काम गरिरहेछन्। राज्य मुखदर्शक छ। गण्डकी प्रदेश सरकारलाई हामी हाम्रो प्राली, हाम्रो अखिल नेपाल यातायात मजदुर सङ्घ, ट्रेड युनियन महासङ्घ, नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ लगायत समग्र अन्य सङ्घ संस्थाको तर्फबाट धेरै पटक ध्यानाकर्षण पत्र, मागपत्र, ज्ञापन पत्र बुझायौँ, तर त्यसमा छलफल संवाद गर्ने विषयमा प्रदेश सरकार मौन छ। हामीलाई मेरो अहिले पनि हजुरको अब यो महत्त्वपूर्ण मिडिया मार्फत मेरो आग्रह के छ भने हामीलाई पनि बाँच्न सक्ने एउटा आधार प्रदेश सरकार र स्थानीय सरकारले बनाइदिनुपर्छ र हामी पनि यो देशका करदाता हौँ, हामी नागरिक हौँ। नागरिक भएको हुनाले हाम्रो आवाज सुनेन तपाईँहरूको यो देश समृद्धिका नाराहरू अथवा देशलाई समृद्ध बनाउने तपाईँहरूको परिकल्पना, समाजवादका कुराहरू बल्ल अगाडि बढ्न सक्नेछन्। यो श्रमिक र व्यवसायका मुद्दाहरूलाई सरकारले सुनिदिनुपर्छ र यसमा पहल कदमी लिनुपर्छ भन्ने मैले आग्रह गर्न चाहन्छु।
जस्तो सरले अहिले भनेको एउटा कुरो मलाई अलिकति जोड्नै मन लाग्यो, किनभने हजुरले भन्नुभयो अनाधिकृत अनलाइन एप्सहरूको कुरा गर्नुभयो। केही समय अगाडि पनि हामीले पोखरामा देखेकै कुरा हो कि एकले अर्काको अस्तित्व स्वीकार नगरेर छिटफुट घटनाहरू भएको कुराहरूसँग पनि सर चाहिँ जानकार हुनुहुन्छ। विदेशमा अझ धेरै समृद्ध देशहरूमा समेत यो लिगल भएको र नेपालकै काठमाडौँ, राजधानी काठमाडौँमा पनि यसलाई चाहिँ मान्यता दिएको सरकारले र पोखरामा पनि लागू गरेको अवस्थामा यहाँहरूको विरोध चाहिँ यो हाम्रो अलिकति कमाइ घट्ने भयो अथवा हाम्रो एकाधिकार तोडिने भयो भन्ने खालको सरहरूको रोदन हो या राज्यलाई र आम उपभोक्ताको चाहिँ सुरक्षासँग यो जोडिएको हो भनेर त्यो चिन्ता हो यहाँहरूको?
पहिलो कुरा नेपालमा पठाओ पनि लिगल छैन सरलाई यो पनि अब मैले जानकारी गराउन चाहन्छु। यातायात व्यवस्था ऐन र तत्कालीन बागमती प्रदेश सरकार लगायत नेपालका सातवटै प्रदेशका प्रदेश सरकारहरूको यातायात व्यवस्था तथा सवारी ऐनमा कहीँ पनि एप्सलाई वैधानिकता दिएका ती नीतिगत निर्णयहरू छैनन्।
तर
तत्कालीन अवस्थामा उच्च अदालत पाटनमा एउटा यातायात व्यवसायी र मजदुरको तर्फबाट मुद्दा पर्यो। त्यो मुद्दामा स्पष्ट रूपमा अहिले सर्वोच्चको पनि एक खालको पछिल्लो समय सम्बन्धित सर्वोच्च अदालत पनि एप्सको सन्दर्भमा एउटा फैसला आएको छ। त्यहाँ स्पष्ट रूपमा के भनिएको छ भने कानुनी प्रावधान छैन भनेको त कानुन त छैन नि, कानुनी प्रावधान छैन, तथापि यो विकसित रूप हो, यातायातको विकसित रूप हो, मापदण्ड बनाएर यसलाई सञ्चालन गर्न दिने भनेको त राज्यले होला नि मापदण्ड बनाउने।
अब जस्तो सरले
यहाँ त कुनै कम्पनी, प्रणाली, व्यवसायी, तपाईँ म अथवा मजदुर सङ्घ सङ्गठनले त होइन मापदण्ड बनाउने, मापदण्ड बनाउन राज्य किन चुकिरहेछ भन्ने कुरा
अब त्यो एपमा त हजुरहरू पनि त सहभागी हुन सक्नुहुन्थ्यो नि त, हजुरहरू पनि त सहभागी हुन सक्नुहुन्थ्यो त्यो एपको प्लेटफर्म मार्फत। तर त्यसरी प्रतिकारमै उत्रिनु चाहिँ के तपाईँहरूलाई जायज लाग्छ सर?
यस्तो छ सर। अब त्यसमा पहिलो कुरा हामी विशुद्ध रूपमा बैङ्क तथा वित्तीय संस्थाबाट र व्यक्तिको ऋण लिएर, व्यक्तिगत रूपमै ऋण लिएर हामीले पेसा व्यवसाय सञ्चालन गरेका छौँ। सार्वजनिक यातायातमा लगानी गर्ने भनेको सामान्य तपाईँको 2-4 लाख रुपियाँ स्वरोजगार बन्ने मजदुरहरू धेरै हुनुहुन्छ। थोरै पैसा विदेशबाट थोरै आर्जन गरेर अथवा आफ्नो घर घडेरी केही लाल पूर्जाहरू बैङ्कमा धितो राखेर थोरै रकम लिएर यो पेसालाई अगाडि बढाउँदै हुन्छ। र आज तपाईँको मैले अरू पेसासँग नि यो सन्दर्भ जोड्न चाहन्छु। आज एउटा तपाईँको औषधि पसलले अन्तर्राष्ट्रिय कार्यालय घरेलु सबैतिर तपाईँको प्यानमा सबैतिर दर्ता गरेर राज्यका नीति नियम मानेर कुनै एउटा चोकमा आफ्नो पेसा व्यवसाय सञ्चालन गरिरहेछ। त्यही औषधि पसलले भोलिको दिनबाट चामलको बोरा, दाल, चिनी, चियापत्ती बेच्न थाल्यो भने त किराना पसल गर्ने किराना पसलका व्यवसायीहरूलाई त मार त पर्यो नि त। अहिले भएको दुई पाङ्ग्रे सवारीले अथवा रातो प्लेटको निजी सवारीले भाडाको काम गर्नु भनेको सेम त्यही हो। हामी राज्यलाई कर तिरेका छौँ, सार्वजनिक सेवा दिन्छु भनेका छौँ। यातायात व्यवस्था ऐनमा स्पष्ट रूपमा के उल्लेख छ भने सार्वजनिक सेवा भनेको कालो प्लेट मात्र हो, यो अन्य सेवा अन्य सवारीले यो सेवा प्रयोग गर्न पाइने छैन भनेको छ भने रातो प्लेटको सन्दर्भमा म नितान्त व्यक्तिगत मेरो निजी प्रयोजनको लागि यो गाडी म यातायात व्यवस्था कार्यालय सवारी यहाँ दर्ता गरेर निजी प्रयोजनको लागि यसलाई गुणाउँछु भनेर रातो प्लेट हामीले त्यो साधन यातायात व्यवस्था कार्यालय मार्फत हामीले सञ्चालन गर्छौँ।
सर, यो कुरा त
अब त्यहाँ त भिन्नता भयो नि, कानुन त बनाउनु पर्यो नि त, कानुनी प्रावधानहरू छन् भने त हाम्रो विमति नै हुन्न। र अर्को कुरा के छ सरलाई म के सम्झाउँछु भने हामी चोकमा बसिरहेको हुन्छ, ट्याक्सीको कहीँ न कहीँ स्ट्यान्डहरू छ, हामी पार्किङ छ, अब ट्याक्सीको पार्किङको वरिपरि गएर दुई पाङ्ग्रे सवारी साधन लगेर पठा हो, इन्ड्राइभर हो, आउनुहोस् म लैदिन्छु, यति रुपियाँ लिन्छु भन्दै गर्दा त्यो पेसा सञ्चालन गर्नको लागि कानुनी प्रावधानहरू चाहिन्छ चाहिन्न? कानुनी प्रावधान नभएको भएर नै हाम्रो प्रतिकार हो। अहिले पनि हाम्रो विमति छ, हाम्रो प्रदेश सरकारसँग माग छ, हामी प्रविधिको विरुद्ध होइन, प्रविधिको विरोधी होइनौँ। यातायात व्यवस्था ऐन 2049लाई संशोधन गरेर त्यस्ता सवारी साधनहरूलाई सञ्चालन गर्न यदि राज्यले दिन्छ भने हाम्रो विमति छैन। यातायात व्यवस्था ऐन 2049 र प्रदेश सवारी ऐनमा भएका कतिपय दफा उपदफा नियमहरू चाहिँ संशोधित हुनुपर्छ र संशोधन पश्चात मापदण्ड बनाएर सञ्चालित हुनुपर्छ भन्ने मात्र माग हो हाम्रो।
मापदण्ड पुरा गरेर ती एप्लिकेसनहरू मार्फत गरिने जति पनि यात्रु ओसार पोसार हुन्छ यहाँहरूलाई चाहिँ मान्य छ। तर सरकारले तोकेको चाहिँ जुन भन्नुभयो हजुरले सार्वजनिक यातायात ऐनहरू, यी ऐनहरू बेगरका यस्ता यात्रु बोक्ने कुराहरूमा चाहिँ हजुरहरूको विमति सधैँ नै रहनेछ।
सरलाई म एउटा कुरा स्मरण गराउन चाहन्छु। इन्डाइभर भन्ने एउटा एप्स छ अहिले, राइड सेयरिङ एप्स, जुन अमेरिकामा यसको प्रधान कार्यालय छ। अमेरिका लगायत लगभग 46 देशमा यो सञ्चालित छ। नेपालमा यसको कुनै प्रधान कार्यालय पनि छैन। नेपालको सरकारलाई यसलाई कुनै पनि कर तिरिरहेको छैन। अहिलेसम्म नेपालको सन्दर्भमा यो अवैधानिक छ। यहाँबाट दैनिक रूपमा एउटा ट्याक्सीले अथवा एउटा मोटरसाइकलले दैनिक रूपमा त्यहाँबाट एप्स मार्फत भाडाको काम गर्दै गर्दा उसले 10% को हिसाबले यहाँबाट रकम लिएर गएको छ। त्यो प्लेटफर्मले विभिन्न अनलाइन माध्यमबाट त्यो पैसा अन्य देशमा गएको छ। हाम्रो एउटै माग के हो भने सरकारले एप्स बनाइदिनुहोस्, कि कानुनी प्रावधान गर्नुहोस्, कि नेपाली एप्स चाहियो, कि राज्यले नै एप्स बनाएर इन्ड्राइभर पठाओ जस्ता एप्सले लिने गरेको 10 देखि 15%, यहाँ 5% लियो भने यो यथेष्ट रूपमा राज्यको आम्दानी पनि हुन्छ र सेवाग्राहीलाई सस्तो पनि हुन्छ र हामी जस्ता आम सेवा दिने सार्वजनिक यातायातका सवारी साधनहरूलाई पनि त्यो सहुलियत पूर्ण दरमा हामीले सञ्चालन गर्न पाउँछौँ। यहाँ त न राज्यले त्यसलाई कानुनी दायरामा ल्याउने, न मापदण्ड बनाउने, न ती एप्स वैधानिक हुने, गैर कानुनी रूपमा धन्दा गरिरहेका त्यस्ता एप्सहरूलाई सधैँभरि छुट दिने हो भने त हामी पनि त किन कालो प्लेट अथवा सार्वजनिक सेवै भनेर बसिरहेको छौँ त नि। हाम्रा पनि त धेरै विकल्प छन्। हामीले त आफ्नो मन लाग्ने ढङ्गले जुनसुकै प्लेटमा वर्गीकरण गरेर अथवा कालो प्लेटलाई अन्य अन्य प्लेटमा वर्गीकरण गरेर राज्यलाई त्यति त्यो अनावश्यक झन्झटिलो। आज कालो प्लेटले 3 थरी किताबहरू लिएर हिँड्नुपर्छ सार्वजनिक सेवा दिँदै गर्दा, बिलबुक, पर्मिट, जाँचपास र नापतोलबाट एउटा मिटरको बुक, 4 थरी, अनि बिमा 5 थरी त हामीले राज्यलाई 5वटा थरीका थरी थरीका ट्याक्स तिरिरहेको छौँ। ती 5वटा थरी थरीका ट्याक्स किन तिर्न पर्यो? रातो प्लेटमा गएर भाडाकै काम गर्न रातो प्लेटलाई दिने हो भने त हामी पनि एउटा बिल बुक लिन्छौँ, नेपाल अधिराज्यभर हामी सञ्चालित हुन पाउँछौँ। आज त हामीलाई रुट पर्मिट दिएको छ, यहाँभन्दा बाहिर गयो भने फेरि छुट्टै ट्याक्स तिर्नुपर्छ। गण्डकी प्रदेशभित्र ट्याक्सी त्यहाँबाट बाहिर अन्यत्र जाँदाखेरि हामीले अस्थायी पटक लिएर फेरि 1 किलोमिटर बराबर 2 रुपियाँको दरले छुट्टै ट्याक्स राज्यलाई तिर्नुपर्छ। भनेपछि त हामीलाई त ट्याक्सको मात्र ओहिरो लगाउने, तर हामीरा कुराहरू र हाम्रो पेसा व्यवसायलाई व्यवस्थित गर्ने कुरामा राज्य मौन रहने हो भने यसले द्वन्द्व सिर्जना सधैँ गर्छ।
सरले यति धेरै कुरा गर्दै गर्दा र यति धेरै गुनासोहरू गर्दै गर्दा हजुर आफै एउटा यी सम्पूर्ण व्यवसायीहरूको समस्या भोगेका व्यवसायीहरूको एउटा सङ्गठनको नेतृत्वकर्ता पनि हुनुहुन्छ हजुर। हजुरले यी जति पनि समस्याहरू व्यक्त गर्नुभयो, सम्बन्धित निकायमा गएर यी कुराहरू राख्नुभयो अथवा उहाँहरूबाट केही आश्वासन पाउनुभयो हजुरले? र हजुरलाई यो नेतृत्वमा रहँदै गर्दा मैले यो काम त जसरी पनि चाहिँ गरेर छोड्छु भन्ने त्यस्तो खालको कुनै उद्देश्य यहाँले लिनुभएको छ?
नेपाल यता म निरन्तर रूपमा अघि पनि सरलाई जोडेँ, इकाइ हुँदै समिति हुँदै आजको दिनसम्म आउँदा म जसरी सुरुको दिनमा यो पेसा व्यवसायसँग जोडिएको थिएँ, आज पनि समस्या केही हल भए तापनि उस्तै उस्तै जस्तो लाग्छ, उस्तै उस्तै।
जस्तो मैले हजुरलाई केमा जोड्न खोजेको भने सर, हजुरले यो अनलाइनको कुरा गर्नुभयो नि, अनलाइन एप्सहरूको यो विषयमा चाहिँ यहाँले केही राज्यका सम्बन्धित निकायहरूमा यो कुराहरू राखेर अथवा यसलाई व्यवस्थित गरेर लैजाने अथवा यसलाई चाहिँ अनाधिकृत घोषणा गरेर यसलाई बन्देज लाउने, यी विषयहरूमा चाहिँ सरले अलिकति आफू चाहिँ अलिकति थोरै संवेदनशील भएर कोही कुराहरू राखेर यसलाई अगाडि बढाउँछु यो मेरो कार्यकालमा भन्ने केही छ सर?
हामीले पटकौँ पटक सयौँ पटक राखिसक्यौँ सर। यो लगभग पछिल्लो एक दशक भयो यी एप्लिकेसनहरू आएको, काठमाडौँबाट सुरु भएको त लगभग एक दशकै पुगिसक्यो, पोखरामा आएको पनि 4-5 वर्ष अब भइसक्यो।
करिब 5-6 वर्ष पुग्दैछ।
हामीले नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ र तिनवटै मजदुर सङ्घ सङ्गठनको अगुवाईमा केन्द्रमा, अब मन्त्री त नेपालको राज्य व्यवस्था सबै सरलाई थाहा छँदैछ, 6-6 महिना मन्त्रीहरू चेन्ज हुने, 3-3 महिना सरकार चेन्ज हुने अथवा एक वर्षमा सरकार चेन्ज हुने, पटकौँ पछि जो यातायात व्यवस्था मन्त्री आउनुहुन्छ उहाँहरूलाई मागपत्र, ध्यानाकर्षण पत्र, ज्ञापन पत्र र हामीले पटक पटक बुझाएका छौँ र हाम्रो तर्फबाट सुझावहरू राखेका छौँ केन्द्रमा। प्रदेशको सन्दर्भमा यहाँको माननीय मुख्यमन्त्री, यातायात व्यवस्था मन्त्री र सँगसँगै कानुन मन्त्रालयमा नि यी कुराहरू संशोधित हुनुपर्छ भनेर प्रदेश सरकार पनि हामीले राखेका छौँ। महानगरको यातायात व्यवस्थापन समितिको बैठकमा पनि यी कारणले हामीलाई पेसा र व्यवसाय सञ्चालन गर्न अप्ठ्यारो भयो भनेर दर्जनौँ पटक राखेका छौँ। तर ती हामीले बुझाएका ज्ञापन पत्र, ध्यानाकर्षण पत्र, मागपत्र लगेर पढिन्छ, घर्रामा थन्काइन्छ, त्यसको सुनवाई भएको अवस्था छैन। र राज्य अहिले त अझ पछिल्लो समय मैले के सुनिरहेको छु भने यो तपाईँको एउटा स्वार्थ समूह छ, यो यसमा एप्लिकेसनहरू, यो सञ्चालनकर्ताहरू, यो स्वार्थ समूहको दबदबामा अथवा स्वार्थ समूहको पक्ष पोषणको लागि प्रदेश सरकार नै यससँग जोडिएर अगाडि बढेको हो कि भन्ने हामीलाई भान भएको छ। नत्र हामी नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको प्रदेश समिति छ, यहाँ जिल्ला समिति छ, हामी यहाँ लगभग तपाईँको प्रदेशभरि यति धेरै सार्वजनिक यातायातसँग सम्बन्धित प्रणालीहरू छौँ, त्यो सबैको डेलिगेसन लिएर जाँदा नि उहाँले मौखिक आश्वासन दिनुहुन्छ, पहल गर्दैछु भन्नुहुन्छ। अब यातायात व्यवस्था कार्यालय सवारीदेखि लिएर मन्त्रालय, यातायात मन्त्रालयदेखि लिएर मुख्यमन्त्री कार्यालयसम्म हामीले यी विषयहरू दर्जनौँ पटक उठाएका छौँ, तर समस्या समाधान भएको छैन सर। यो आफैमा दुःखद।
सरलाई चाहिँ मैले सरको अभिव्यक्तिहरू बुझ्दै गर्दाखेरि एउटा आम सर्वसाधारण यात्रुको हिसाबले सरलाई मैले थोरै कुराहरू राख्न चाहेँ, सरले चाहिँ अलिकति प्रश्न बनाइदिनु होला। जस्तो बाहिरी जिल्लाबाट पोखरा भित्रिँदै गर्दा रातिको 10 बज्यो, अब म पृथ्वी चोकमा ओर्लिएँ र मैले कुनै एउटा ट्याक्सीसँग सोधेँ चिप्ले ढुङ्गासम्म जाने कति हो भनेर भन्दाखेरि चालकले मलाई निश्चित रकम भन्नुभयो।
हजुर हजुर हजुर
त्यस पछाडि मैले मोबाइल खोलेँ, म प्रविधि मैत्री भएको कारणले मोबाइल खोलेँ र ती अनाधिकृत, हजुरको भाषामा अनाधिकृत भनिएका एप्लिकेसनबाट मैले ट्याक्सी नै बुक गरेँ सर। त्योभन्दा आधा सस्तो, करिब आधा सस्तो पैसामा म मेरो गन्तव्यमा पुगेँ सर। अब भन्नुहोस् कि म एउटा उपभोक्ताको हिसाबले मलाई राज्यले गरेको जुन एप्लिकेसन हजुरको भाषामा भन्दा अनाधिकृत, त्यसबाट त म ठगिनँ नि सर, मलाई त त्यो त सस्तो पऱ्यो नि सर।
हामी
र सुरक्षाको हिसाबले कुरा गर्दाखेरि जुन ट्याक्सी व्यवसायी हुनुहुन्थ्यो, दुवैजनालाई तुलना गर्दाखेरि सर, एउटा ती अनाधिकृत भनिएका एप्लिकेसन प्रयोग गर्ने ट्याक्सी ड्राइभर र अर्को ती एप्लिकेसन प्रयोग नगर्ने ट्याक्सी ड्राइभर, आखिर सुरक्षाको हिसाबले ती दुईटाहरू फरक छन् र सर?
सुरक्षाको हिसाबले त हामी ट्याक्सी कहीँ न कहीँ एउटा प्रणालीसँग सम्बन्धित छ र हामीले प्रत्येक पटक सुरक्षादेखि लिएर दुर्घटना न्यूनीकरण प्रशिक्षणका कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। सम्भवतः पोखरामा त्यस्ता घटनाहरू केही पनि घटेका छैनन्, पहिलो कुरा। दोस्रो कुरा, हजुरले भनेको कुरा कहाँनिर म सहमत छैन भने हामीलाई राज्यले मिटरमा सञ्चालन हुनुहोस् भन्दै गर्दा पनि 9 बजे पश्चात बिहान 6 बजेसम्ममा हामीलाई 1.5 मिटर अथवा 100 रुपियाँ तपाईँको कहीँ प्रस्थान बिन्दुबाट गन्तव्य बिन्दुसम्म दिउँसोमा 100 रुपियाँ मिटरमा देखाउँछ भने रातिको हकमा 150 रुपियाँ त्यो उठ्छ। त्यो डेढी त्यो सिस्टमले राज्यले नै तोकेको छ। अब भाडा समायोजन पनि नगरिदिने, अझ कतिसम्म छ भन्नुहुन्छ भने यहाँ त हामी 2078 सालमा केही समय मिटरमै सञ्चालन गरौँ न त, अहिले अब मिटर भाडा समायोजन भएको छ भनेर यात्रु पनि एउटा समस्या छ कि मिटरमा बढी उठ्छ कि धेरै उठ्ने हो कि। म त्यहाँनिर तपाईँको कुनै ठाउँमा रोकेर 10 मिनट फलफुल किन्न छ, चिनी किन्न छ, त्यो 10 मिनट रोक्दा त मेरो त पैसा त बढिरहेको छ, बरु यसलाई त्यहाँ एकछिन रोक्न छ, यहाँ गएको कति भन्दो रहेछ यो ट्याक्सीले, सोधेर मोलमलाई गरेर सहमतिमा जान्छु भन्ने आम यात्रु धेरै हुनुहुन्छ। त्यो सरले पनि बुझ्नुभएको छ। र त्यो सन्दर्भलाई पनि दिउँसो र रातिको सन्दर्भमा चाहिँ केही रकम हामीले बढी, केही रकम राज्यले नै तोकेका कारणले हामी बढी लिएका छौँ।
सरलाई मैले किन रोक्न चाहेँ भने मैले सोध्न खोजेको सरलाई प्रश्नको आशय चाहिँ त्यो थिएन सर। मैले सोध्न मात्रै के खोजेको थिएँ भने जस्तो ती अनलाइन एप्लिकेसनहरूबाट चल्ने ट्याक्सी र अनलाइन एप्लिकेसनबाट नचल्ने ट्याक्सीहरूको बिचको जुन भाडाको त्यति धेरै अन्तर छ नि सर, यो अन्तर चाहिँ तपाईँहरूको भाडा अस्वाभाविक भएको कारणले रहेको?
त्यति धेरै अन्तर छ जस्तो लाग्दैन मलाई। सरलाई अहिले तपाईँ र म यहीँ प्रत्यक्ष छौँ, यहीँ अगाडि छौँ।
हजुर,
अहिले यहाँबाट तपाईँले लेकसाइडको इन्ड्राइभर मार्फत अथवा एप्लिकेसन एप्स मार्फत अब त्यो रेटै घटाएर हाल्नुभयो, मर्कामै पेसा व्यवसाय सञ्चालन गर्ने ट्याक्सीवालालाई रेट घटाएर अब आधी रेटमा म भन्छु गइजान्छ, नभए अर्को ट्राई गर्छु भन्नुभयो भने त मेरो भन्नु केही छैन। तथापि हामीले अहिले यहाँबाट पनि 350 रुपियाँ वरिपरि 300, 350, 400मा चिप्लेढुङ्गाबाट लेकसाइड जान्छ।
त्यसो हो भने सर,
तर त्यही एप्लिकेसनमा तपाईँले हान्नुभयो भने 450 वरिपरि आउँछ। हामी त अझ न्यूनतम दर रेटमा त्यो सेवा दिइरहेछौँ एप्लिकेसनको भन्दा।
अब त्यसो हो भने सर सबै ट्याक्सी व्यवसायीहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि यो यदि यो एप्लिकेसनहरू चाहिँ सरकारले वैधानिक गर्यो भने सबैलाई चाहिँ त्यसैमा आबद्धता गराउने सोचमा यहाँहरू हुनुहुन्छ कि हुनुहुन्न?
होइन, हामी प्रविधि विरोधी होइनौँ, मैले पटक पटक यो जोडिरहेको छु। प्रविधिसँग जुझ्दै र अहिले एआईको जमाना आइसक्यो है। अब देश कहाँबाट कहाँ पुग्यो, समग्र विश्व भुवनीकरणै अब एकै ठाउँमा एउटा बन्द कोठाभित्र समेटिसकेको अवस्था छ भने हामी प्रविधिको विरोधै गर्दैनौँ। तर कानुनी रूपमा नेपाल यदि एउटा स्वायत्त राज्य हो र यो राज्यमा पनि कानुनी राजको शासन चल्छ भने ती कानुनी प्रावधानहरू, मापदण्डहरू कानुनीगत रूपमै कानुनको किताबमा यातायात व्यवस्था ऐन र प्रदेश सवारी ऐनमा लेखेर दर्ता गराएर त्यस्ता राइड सेयरिङ एप्सहरूलाई पहिलो कुरा नेपालमै सञ्चालित हुनु पर्यो, नेपाली हुनु पर्यो। हामीलाई त नेपालको माया छ नि, नेपालमा दर्ता हुनु पर्यो, कर तिर्नु पर्यो, राज्यको अब करको दायरादेखि लिएर कहीँ न कहीँ त्यस्ती सञ्चालन गर्नको लागि त मापदण्ड बनाउनु पर्यो, यातायात व्यवस्था ऐनमा उल्लेख हुनु पर्यो।
जस नेपालमा दर्ता भएर कर तिर्नु पर्यो।
ती केही पनि कुरा उल्लेख नभइकन अहिलेकै ढर्राले अहिलेकै ढाँचामा चल्न दिने भने हाम्रो विरोध सधैँ रहन्छ। हामीले पटक पटक ध्यान आकर्षण गराएका छौँ। हाम्रो पेसा व्यवसाय सरलाई वास्तवमा भन्नुपर्दा मैले 2 मिनट समय दिएँ, अहिले अत्यन्तै धराशायी छ। हामीले बिहान बेलुकाको रोजीरोटी टार्न, आफ्नो छाक टार्न पनि धौधौ भएको अवस्था छ। बैङ्क वित्तीय संस्थाको ब्याज किस्ता नतिरेका कारणले कैयौँ साथीहरू तपाईँको किनेको मूल्यभन्दा न्यूनतम मूल्यमा दर रेटमा त्यो आफ्नो सवारी साधन बिक्री गरेर विदेश पलायन भएका अवस्था छन्, विस्थापित हुनु परेको छ। एउटा तपाईँको सार्वजनिक सवारी अथवा ट्याक्सी सञ्चालन गर्दै गर्दा एउटा स्वरोजगार चालकले उसँग जोडिएको एउटा परिवार पनि पाल्न पर्ने दायित्व छ। त्यो परिवार पाल्नलाई पनि अत्यन्तै गाह्रो भएर आज तपाईँको म 2066 सालबाट यो पेसामा निरन्तर छु। 2070 वरिपरि म सँगसँगै चोकमा, इकाइमा होइन, बाटोमा भेटिने साथीहरू अहिले आधी साथीहरू पनि हुनुहुन्न। यो कारण के? यहीँ लगानी संरक्षणका कुराहरू, पेसागत सम्मानका कुराहरू, यो पेसालाई मर्यादित बनाउने कुराहरू, राज्यले नीति नियम परिमार्जित गर्दै जनताको पक्षमा अथवा श्रमिकहरूको पक्षमा ऐन कानुन निर्माण गरिदिएको भए त विस्थापित हुनुपर्ने थिएन नि। यो सबै मैले त के दोष देख्छु भने होला न हाम्रा नि कमजोरी छन्, हामी बिस्तारै सुधार्दै गएका छौँ। कतिपय सन्दर्भहरूमा हिजो सामान हराउँदाखेरि अथवा अन्य सामानहरू छुट्दाखेरि ट्याक्सी नै नभेटिने, नम्बर नखुल्ने विभिन्न हुन्छ। अहिले तपाईँले कम्तीमा पनि विभिन्न ठाउँमा सिसी क्यामेराहरू छन्, त्यो गाडी नम्बर मात्र नोट गरिदिनु भयो भने आफ्नो प्रस्थान बिन्दु अथवा गन्तव्य बिन्दु कहाँ हो, चढ्दाखेरि झर्दाखेरि गाडी नम्बर मात्र नोट गरिदिनु भयो भने त्यो गाडीमा मेरो सामान छुट्यो भन्दा बित्तिकै हामी यहाँ भएका कास्की जिल्लाभित्र भएका प्रणालीहरू हामी आफै ट्याक्सीमा त्यो सामान खोज तलास गरेर सम्बन्धित एउटा प्रहरी कार्यालय, ट्राफिक प्रहरी कार्यालय वा सम्बन्धित त्यो सामानको धनीको हुनुहुन्छ उहाँलाई बुझाएका घटनाहरू थुप्रै छन्।
सरलाई मैले थोरै प्रसङ्ग अलिकति बदल्न चाहेँ सर, किनभने हामी समयको पाबन्दीमा पनि रहेका छौँ।
हजुर
यहाँ चाहिँ एवान ग्रेटर नेपाल यातायात प्रणालीको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर,
सरकारले यो सार्वजनिक यातायातहरूलाई प्रणालीमा जा भने पश्चात दर्ता भएको यो एउटा संस्थाको हजुर अध्यक्ष हुनुहुन्छ। यो संस्थाको अध्यक्ष हुँदै गर्दाखेरि यहाँले भोग्नु परेका समस्याहरू के के छन् त्यो अलिकति बताइदिनुहुन्छ सर। समस्याहरू,
धन्यवाद सर। हामी हुन त सरकारले राज्यले चाहिँ 2075 सालमै सङ्घ संस्था समितिहरू खारेज गरेर कम्पनीमा जानुहोस् भने हो। तथापि हामीले 2079 साल कार्तिकमा एवान ग्रेटर नेपाल यातायात प्रणाली कम्पनी रजिस्टर कार्यालयमा दर्ता गरेर यसलाई अहिलेको आजको मितिसम्म सञ्चालन गरिरहेका छौँ र हामीसँग 350 वरिपरि सवारी धनी ट्याक्सी व्यवसायीहरू आबद्ध हुनुहुन्छ।
व्यवसायीहरू आबद्ध हुनुहुन्छ।
र हामीले यो प्रणाली स्थापना गर्नको मुख्य कारण के हो भने न्यूनतम शुल्कमा, न्यूनतम व्यवस्थापकीय शुल्कमा अधिकतम सेवा सुविधा, कास्कीमा रहेका अन्य प्रणालीभन्दा अधिकतम सेवा सुविधा दिएर दुर्घटनाबाट भइपरि आउने भवितव्य हो नि त। दुर्घटना त जान जान कसैले गरिरहेको हुन्, कहिले म अर्कोसँग ठोकिरहेको हुन्छु, कहिले अर्कोले मलाई ठोकिदिरहेको हुन्छ होइन। यो भवितव्यको कुरालाई
जस्तो सरलाई मैले एकैछिन के रोक्न चाहेँ भने अधिकतम सेवा सुविधा भन्नुभयो यहाँले, अरूभन्दा यहाँले दिएका अधिकतम सेवा सुविधा पनि के के हुन् ती कुराहरू पनि जोड दिनुहुन्छ सर।
हजुर अरू अन्य प्रणालीले हाम्रो प्रथम पक्षको सन्दर्भमा, हाम्रै भाडाका ट्याक्सीको सन्दर्भमा अन्य प्रणालीले दिने जस्तै हेडलाइट, बम्पर, ब्याकलाइटहरू, सिसाका कुराहरू, डेनपेनका कुराहरूमा हाम्रो अधिकतम छ, अन्य प्रणालीको भन्दा धेरै छ। र तेस्रो पक्ष सवारी साधनको हकमा हामीले सबै तेस्रो पक्ष सवारी साधनको हकमा हामीले सबै व्यवस्थापकीय जिम्मेवारी लिइरहेका छौँ अहिले। र घाइतेको हकमा पनि अब बिमा पोलिसीमा पनि बिमाबाट राज्यले तोकेको बिमा पोलिसीबाट आएको पैसा रकममा पनि केही रकम थप गरेर साथीहरूलाई कम्तीमा पनि दुर्घटनाबाट उन्मुक्ति दिनुपर्छ भन्ने हिसाबले अगाडि बढाएका छौँ, पहिलो कुरा। दोस्रो कुरा, अन्य प्रणाली र हिजो समितिको सन्दर्भमा के हुन्थ्यो भने दुर्घटना भयो, चालक आफै पीडामा छ, अनि उसले तपाईँको त्यो दुर्घटना निवेदन दिए हुन्छ संस्थामा। दुर्घटना निवेदन दिइसके पश्चात त्यहाँबाट तपाईँले उसले आफ्नो व्यक्तिगत पर्सनल खर्च गर्नु पर्यो र सङ्घ संस्थाबाट फेरि उसको नाममा चेक बन्नलाई त्यो क्लेम लिनको लागि 6 महिनासम्म लाग्थ्यो। आज हामी के गर्दैछौँ भने तत्काल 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 उपलब्ध गराउने र दुर्घटना भइसकेपछि एउटा तनावबाट उहाँहरूलाई मुक्त गर्ने अथवा त्यो सबै दुर्घटनाको जिम्मा हाम्रो एउटा विनियम छ, एवान ग्रेटर नेपाल यातायात प्रणालीको दुर्घटना सम्बन्धी विनियम छ। त्यो विनियममा उल्लेख भएको र हामीले दिने सेवा सुविधाको सन्दर्भमा सबै जिम्मा कम्पनीले लिन्छ अथवा सम्बन्धित ग्यारेज, पार्ट्स, हस्पिटल अनि कहाँ कहाँ बुझाउनु पर्ने हो त्यो प्रणालीको मार्फतबाटै हामीले बुझाएर सम्बन्धित सवारी धनीलाई चाहिँ यो रकम खोज्नु पर्ने, जो गर्नुपर्ने अथवा आफ्नो घर परिवारको सिक्री नै राखेर भए पनि दुर्घटनामा भुक्तानी गर्नुपर्ने यी समस्याहरूबाट हामीले छुटकारा दिँदै आएका छौँ। र पछिल्लो समय हामीले एवान ग्रेटर नेपाल यातायात प्रणालीको तर्फबाट समेत यहाँको प्रदेश सरकारसँग धेरै 16वटा मुद्दाहरू उठाएका छौँ भाडाका ट्याक्सीको सन्दर्भमा। अहिले तपाईँको गण्डकी प्रदेशभरिको जुन खालले पहिला हाम्रो यहाँको पर्मिट, ट्याक्सीको पर्मिट दुईवटा जिल्लामा थियो, अहिले गण्डकी प्रदेशभरि पर्मिट सञ्चालित छ। गण्डकी प्रदेशभरि पर्मिट, रोड पर्मिट दिँदै गर्दा तपाईँको आज धौलागिरी अञ्चलभरि सञ्चालित ट्याक्सीहरू, गोर्खाका ट्याक्सी, अन्यत्र जिल्लाका ट्याक्सीहरू पनि मुकाम म्याग्दीको लिने, पर्वतको लिने, बागलुङको लिने, तर सञ्चालन कहाँ हुने? कास्कीमा हुने। यो पर्यटकीय राजधानी, गण्डकी प्रदेशको नि राजधानी भएको हिसाबले यहाँ सञ्चालन हुने। त्यसो गर्दा त कास्कीभित्रको ट्याक्सीहरूको लाई त मार पऱ्यो नि त। हो, ती समस्याहरूलाई अलिकति झगडिएको छ, यी कुराहरूलाई नि मिलाउनु पर्ने छ। र सँगसँगै ट्याक्सी पेसालाई मर्यादित बनाउनको लागि हामीले प्रशिक्षण कार्यक्रमहरू आयोजना गरेका छौँ। चालकको सन्दर्भमा चालक राहत कोष मार्फत छुट्टै राहत कोष छ, त्यो चालक राहत कोष मार्फत विशुद्ध तपाईँको श्रम गरेर खाने चालकहरूको लागि पनि एवान ग्रेटर नेपाल यातायात प्रणालीबाट छुट्टै औषधि उपचारदेखि लिएर अन्य सेवा सुविधा हामीले दिँदै आएका छौँ। त्यस मानेमा पनि यो फरक छ।
अनि जस्तो धेरै जनगुनासो के पनि रहन्छ भने ट्याक्सी चालकहरूको चाहिँ बोली र त्यो अभद्र व्यवहारहरूका कुराहरू पनि आउँछन्।
यी कुराहरूमा यहाँले भन्नुभयो प्रशिक्षणका कुराहरूमा चाहिँ यी कुराहरू जोड्नु भएको छ कि छैन, र यहाँले अघि जति पनि कुराहरू राख्नुभयो आफ्नो संस्था A1 greater नेपालले गर्ने जुन कार्यहरूका राम्रा कुराहरू गर्नुभयो, ती राम्रा कुराहरू कार्यान्वयन गर्नमा चुनौतीहरू के कस्ता चुनौतीहरू पाउनु भएको छ?
राम्रा कुराहरूमा अब चुनौती थुप्रै छन् सर। हामीले दुर्घटना व्यवस्थापन गर्दै गर्दा, निरीक्षण गर्दै गर्दा, मूल्याङ्कन गर्दै गर्दा आज बिहान मात्र मैले एउटा कार्यक्रममा नि यो कुरा उठाएको थिएँ। गल्तीको आधारले नहेरिकन ठुलो सवारी र सानो सवारी, ठुलो सवारी साधनको गल्ती हुन्छ भन्ने किसिमले जुन ढङ्गले व्याख्या गरिन्छ, अथवा यो पीडित हो, यो घाइते हो, घाइते हो भन्दै गर्दा अथवा घाइतेलाई मात्र पीडित देखेर दुर्घटना निरीक्षण गर्दै गर्दा गल्तीका आधारहरू छुट्याउनु पर्यो कि यहाँ जिल्ला ट्राफिक प्रहरी कार्यालय अथवा जिल्ला प्रहरी कार्यालय, वडा प्रहरी कार्यालयहरू जो जो तत्त सम्बन्धित वडा मातहतका सरहरू जो फिल्डमा जानुहुन्छ उहाँहरूको स्केचको आधारमा यो सवारी साधनको यति गल्ती, यो यसको गल्ती, ट्राफिक नियमअनुसार तपाईँहरूले यसरी भुक्तानी गर्नुहोस् भनिदिनु भयो भने सहजता हुन्छ। यो सिस्टम अहिलेसम्म नेपालको सन्दर्भमा बसेको छैन। खालि मिलेर आउनुहोस्, दुई पक्ष ठोकिएको छ, दुई पक्ष नै मिलेर आउनुहोस् भन्ने खालको अलिकति यो अलि अलि झन्झटिलो प्र्याक्टिस छ, यसलाई सच्याउनुपर्छ भन्ने कुरा पहिलो कुरा हो। र दोस्रो कुरा, हामीले पेसा व्यवसाय सञ्चालन गर्दै गर्दा हामीलाई नापतोलमा पनि समस्या छ। मिटरका सन्दर्भहरूमा कहिलेकाहीँ तत्काल तत्काल भाडा समायोजन गरेर निर्णय भएर भाडा समायोजन गर्दा पनि ती मिटरहरू यहाँ भएका 2200 ट्याक्सी, लगभग 2200 ट्याक्सी छन्, यो 2200 ट्याक्सीको मिटर समायोजन गर्न उस्तै पऱ्यो 6 महिना लाग्छ। त्यो खालको जनशक्ति छैन, त्यो खालको प्रविधि छैन। र यातायात व्यवस्था कार्यालय सवारीमा एउटा लाइसेन्सको झन्झटिलो प्रणाली छ। मैले आज ट्रायल पास भएर एउटा रसिद लिँदै गर्दा अर्कोचोटि नवीकरण गर्ने बेलासम्म मेरो लाइसेन्स आउँदैन। यो हामीले भोगेका समस्याहरू। र ट्राफिक व्यवस्थापनको पाटो पनि चुनौतीपूर्ण छ। आज तपाईँको चोकहरूमा सार्वजनिक यातायात त विशेष गरी छुट्टै पार्किङ, व्यवस्थित पार्किङ हुनुपर्ने ठाउँमा प्राइभेट साधन नि त्यहीँ छ, निजी सवारी साधन नि पार्किङ गरिरहेको छ, ट्याक्सी नि पार्किङ गरिरहेको छ। त्यसले गर्दा अलिकति असहजता महसुस भएको छ। बोर्डहरू छैन, होइन, ट्राफिक लाइटहरू छैन, जेब्रा क्रसहरू छैन, यी सबै सन्दर्भहरू छन्।
तपाईँहरूलाई ट्राफिक
र अर्को सन्दर्भ मैले सरलाई जोडेँ, यो बिमा पोलिसी बढाउनुपर्छ भनेर हामीले राष्ट्रिय बिमा समितिमा पनि धेरै पटक आवाज उठाएका छौँ। अब एउटा बिरामी एउटा ट्याक्सीले कथम कदाचित दुर्घटना गराएर एउटा घाइते भएर त्यसलाई हेलिकप्टर मार्फत काठमाडौँ लानु पर्यो, अन्य ठाउँमा लानु पर्यो भने 30-40 लाख लाग्छ। तर बिमाले पैसा हामीलाई रकम कति दिन्छ? 3 लाख रुपियाँ दिन्छ। हो र यो घाइतेको बापत हामीले पाउने उपचार खर्च जुन छ बिमाबाट, बिमा समितिबाट अथवा बिमा कम्पनीहरूबाट, यसलाई वृद्धि गर्नुपर्छ भन्ने हाम्रा यी कुराहरू समस्याको रूपमा छन् र हामीले आवाज पनि उठाएका छौँ। र अघि कहीँ न कहीँ हाम्रा समस्याहरू छन्, अघि सरले जोडेका कुराहरू कहीँ न कहीँ हाम्रा बोलीचाली व्यवहारहरू अथवा हामीले गर्ने बचतका कुराहरू, हामी आम्दानी त गर्छौँ तर यो पेसामा लागेका साथीहरूको दैनिकी आजभन्दा 20 वर्ष पहिला जस्तो थियो लगभग त्यस्तै छ। हामीले बचत गर्ने बानी गर्दैनौँ। एउटा सामान्य बोर्डिङमा पढाउने शिक्षकले 20-25 हजार तलब खाँदाखेरि उसले आफ्नो घर परिवार व्यवस्थित ढङ्गले सञ्चालन गरिरहेको हुन्छ, छोराछोरीलाई राम्रो स्कुलमा पढाइरहेको हुन्छ, उसको आर्थिक स्थिति पनि बिस्तारै सुध्रिँदै जान्छ भने आज एउटा चालकले त्यही 20-25 हजार 30 हजार मासिक रूपमा कमाउँदाखेरि उसको अवस्था 10 वर्ष पहिला जस्तो थियो त्यस्तै त्यस्तै छ। यो कुराहरूलाई तमाम यातायात श्रमिक, ट्याक्सी व्यवसाय र चालक, विशेष गरी चालक साथीहरूले बुझेर आज म चालक छु, म भोलि स्वरोजगार बन्छु, केही रकम जम्मा गरेर म गाडी लिएर बैङ्क तथा वित्तीय संस्थामा राखेर भने म भोलि स्वरोजगार चालक बन्छु र स्वरोजगार चालक बनिसके पश्चात म मेरै नाममा गाडी गरेर म व्यवसायी बन्छु, एउटा गाडीबाट म 10वटा गाडी बनाउँछु भन्ने लक्ष्यका साथ साथीहरू अगाडि बढ्नुभयो भने हाम्रो पनि केही न केही विकास हुन्छ भन्ने म जोड्न चाहन्छु।
जस्तो सरको चुनौतीसँगैकै कुराहरूलाई अर्को पनि एउटा के जोड्न चाहेँ भने धेरै जनगुनासो के पनि आउँछ भने प्रशासनले विशेष गरी ट्राफिक पुलिसहरूले अलि धेरै कुराहरूमा दुःख दिएको भन्ने खालका गुनासोहरू पनि केही साथीहरूले व्यक्त गरेको मैले पाएको छु। वास्तवमा हजुर चाहिँ अध्यक्ष हुँदै गर्दाखेरि त्यस्ता खालका समस्याहरू यहाँको समिति मार्फत यहाँलाई यहाँसम्म पुग्छ कि पुग्दैन सर?
आउँछ फिल्डमा, विशेष गरी फिल्डमा धेरै कुराहरू जोडिन्छन्। फिल्डमा ससाना कुराहरू कि अलिकति तपाईँको यो ट्राफिक चेकिङ सिस्टम पनि चेकिङ गर्ने प्रावधानहरू कहाँ कति बेला गर्ने, कसरी गर्ने, अगाडि बोर्ड राखेर गर्ने कि नगर्ने, सूचना दिएर गर्ने कि गर्ने नगर्ने भन्ने कुराहरू त केही पनि हुँदैन। यहाँ त तपाईँको एक ठाउँमा यसो बाटोमा उभियो, दुईजना ट्राफिक सरहरू उभिनुहुन्छ अनि यसो गाडी रोक्नुहुन्छ अनि त्यसपछि कागजपत्र हेर्ने। सामान्य कुराहरूमा जस्तै हामीलाई अब बिलबुकको 3 महिनाका कुराहरू, लाइसेन्सको अब स्मार्ट लाइसेन्स नआइसकेको सन्दर्भ, राज्यले तपाईँको गर्नुपर्ने काम कर्तव्य नगरिदिएका कारणले गर्दा पनि हामीलाई दुःख दिने त सन्दर्भहरू जोडिन्छन्। तथापि हामीले फेरि जिल्ला प्रहरी कार्यालय, जिल्ला ट्राफिक, वडा सबैमा हामी प्रणालीको तर्फबाट जानकारी गराइसकेपछि सर यो कुरा यस्तो हो, हजुरहरूले यहाँ यो व्यवहारिकता हेरिदिनुपर्छ भनेपछि उहाँहरूले हाम्रा कुराहरूको सुनवाई गरिदिनु भएको छ र सहजीकरण नै गरिदिनु भएको छ।
धेरै सहजीकरण गर्नुभएको छ। अनि जस्तो सर अहिले नेपालमा युवा वर्गहरू विदेशी नै एकदमै लहर चलेको अवस्था पनि छ। हजुर यही व्यवसायमा करिब 1.5 दशकभन्दा बढी यही व्यवसायमा आबद्ध भएर अहिले यही व्यवसाय समितिको एउटा अभिभावकीय भूमिकामा पनि सर हुनुहुन्छ। ती जति पनि तमाम युवाहरू जसले देश छोडेर अहिले बाहिरिनु भएको छ केही रकम कमाउने अभिलाषामा, उहाँहरूले कमाउने मिनिमम रकम, विदेश गएर कमाउने जति मिनिमम रकम यदि यही यातायात व्यवसायी बन्यो भने चाहिँ उहाँहरूको जीविकोपार्जन हुन्छ कि हुँदैन, के छ यहाँको चाहिँ उहाँहरूको लागि सन्देश?
आजभन्दा 4-5 वर्ष अगाडि अथवा एक दशक अगाडिसम्म यो व्यवसाय सार्वजनिक यातायात व्यवसाय गर्दै गर्दा आम्दानी पनि राम्रो थियो, बचत पनि गर्न सकिन्थ्यो। साथीहरूले फड्को पनि मार्नुभएको। सरलाई ठ्याक्कै यो पेसामा मात्र भन्दा पनि पर्यटकीय राजधानीको व्यस्त बजार न्यु रोड, नयाँ बजारमा आज कैयौँ सटरहरू खाली छन् होइन, लगानी संरक्षण नै छैन।
एक्ज्याक्टली,
पेसा व्यवसायमा आज दैनिक रूपमा हजारौँ युवाहरू अथवा हजारौँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हिजो सहरबाट गाउँबाट सहर आउने, आज सहरबाट फेरि विदेश जाने, यो खालको लर्को लागिरहेको सन्दर्भमा सार्वजनिक यातायात सञ्चालन गर्दै गर्दा अवस्था चाहिँ दयनीय छ।
गाउँबाट
तर राज्यले हामीले उठान गरेका विषयहरू र हामीले राखेका मागहरू सम्बोधन गरिदिएर जसले जे काम गर्नुपर्ने हो त्यही काममा जोड दिने हो भने यो पेसाबाट विदेश पलायन हुन पर्दैन, हामी यहीँ धानिन सक्छौँ, हाम्रो जीविकोपार्जन यहीँ चल्न सक्छ। तर यसमा मुख्य भूमिका राज्यको नै छ।
राज्यको।
हजुर।
अब करिब हामी कार्यक्रमको अन्त्यमा पनि रहेका छौँ। यो अन्तर्वार्ता अवधिभर चाहिँ सरलाई मैले सोध्न छुटाएका केही प्रश्नहरू र सरलाई मैले यो मदरल्यान्ड न्युज मार्फत यो कुरा राख्न पाएँ भन्ने त्यस्तो केही लागेको छ भने सरलाई राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
अन्त्यमा म तमाम यातायात, सार्वजनिक यातायातसँग सम्बन्धित व्यवसायी श्रमिक साथीहरू र विशेष गरी भाडाका ट्याक्सीका चालक, स्वरोजगार चालक र व्यवसायी साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामीले गर्ने व्यवहार हामी समाज रूपान्तरणको लागि उत्तरदायी पनि बन्नुपर्छ। हामीले आम नागरिक, उपभोक्तादेखि लिएर सर्वसाधारणहरूलाई गर्ने व्यवहार यात्रु मैत्री हुनुपर्छ। फेरि यात्रु मैत्री हुनुपर्छ भन्दै गर्दा मजदुर मैत्री व्यवहार हामीले खोज्ने कि नखोज्ने, हामी त्यो पनि प्रश्न गर्न चाहन्छौँ। तथापि अर्कोले के गर्छ भन्नुभन्दा पनि हाम्रो पेसालाई व्यवस्थित र मर्यादित बनाउनको लागि तपाईँहरू सबैले आफ्नो आफ्नो ठाउँबाट पहल गरेर यो पेसा व्यवसायलाई मर्यादित बनाउन सबैले अहम भूमिका खेलिदिनु म विनम्रतापूर्वक अनुरोध गर्दछु भने, दोस्रो कुरा स्थानीय सरकार, ठ्याक्क छुटेको कुरा, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकार, यो तिनवटै सरकारको समन्वय तालमेल नमिलेका कारणले आज हामी जस्ता यातायात श्रमिक र व्यवसायीले मात्र होइन, तमाम यो देशका अन्य व्यवसायीले पनि दुःख अथवा झन्झटिलो बेहोर्नु परेको छ अथवा पेसा व्यवसायबाटै विस्थापित हुनु परेको छ। राज्यका तिनै तहका सरकारहरूको समन्वयका कारणले हामीलाई स्थापित गराइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
आफ्नो व्यस्त समयको बावजुद पनि मदरल्यान्ड न्युजलाई चाहिँ यहाँको अमूल्य समय छुट्याइदिनु भयो। म अर्जुन सरप्रति धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद विपिन सर लगायत हाम्रो प्राविधिक भाइ र यो मदरल्यान्ड न्युज परिवारप्रति म हार्दिक आभार व्यक्त गर्दै यहाँहरूले यो समय र मलाई दिनुभयो त्यसको लागि धन्यवाद व्यक्त गर्छु।
हस्, धन्यवाद।